यति बेला नेपाली चलचित्रको बजारमा कुनै चलचित्रको चर्चा परिचर्चा चलेको छ भने त्यो चलचित्रको नाम हो पीताम्बर। म हुँ पीताम्बर, तिमी हौ पीताम्बर, ऊ हो पीताम्बर या ऊ हो पीताम्बर, कसैलाई थाहा छैन को हो पीताम्बर। म हो पीताम्बर हैन। सो केही समय अगाडिदेखि नै एकदमै भाइरल चलिरहेको छ यो चलचित्रको फिल्म मेकिङ स्टाइल, यो चलचित्रको प्रचार प्रसार गर्ने जुन तरिका छ एकदमै डिफरेन्टली छ। त्यति मात्र कहाँ हो र यो चलचित्रको यति धेरै स्टार कास्टहरू दयाहाङ राई, सौगात मल्ल, प्रदीप खड्का, अनुप विक्रम शाही जस्ता थुप्रै कलाकारहरूले यो चलचित्रमा आफ्नो धमाकेदार प्रस्तुति दिनुभएको छ है। केही समय अगाडि टिजर आएको थियो होइन, त्यो टिजर आउँदा नि एकदमै एकदमै धेरै हाई ट्रेन्डिङ, सबजनाको खुल्दुलीको विषय बनिरहेको बेलामा भर्खरै मात्र फेरि पनि एउटा यो चलचित्रको ट्रेलर सार्वजनिक भइसकेको छ। सो म सचिन श्रेष्ठ तपाईँहरूको साथमा फेरि पनि नयाँ भिडियो रियाक्सन भिडियो लिएर म आइसकेको छु। आज मैले गर्न जाँदैछु आखिर को हो त पीताम्बर भनेर केही हिन्ट्स त दियो होला नि त भन्दै मैले पीताम्बर मुभीको यो ट्रेलर सार्वजनिक भएको छ। यो ट्रेलर मैले आज रियाक्ट गर्न जाँदैछु। कस्तो छ त यो मुभीको यो ट्रेलर मैले पनि हेरेको छैन है। सो मैले फर्स्टमै हेर्दैछु यो ट्रेलर कस्तो छ भनेर। आउनुहोस् हामी सँगै बसेर यो ट्रेलरको मजा लिउँ, रियाक्सन गरौँ कस्तो छ त है। अनि तपाईँलाई योभन्दा पहिले कसैले हेरिभ्याउनु भएको छ भने प्लिज कमेन्ट गरिदिइहाल्नु, कस्तो लाग्यो तपाईँलाई कमेन्ट गरिदिनु होला। र मेरो यो युट्युब च्यानल नयाँ हो, सब्सक्राइब गर्न भने चाहिँ नभुल्नु होला। साथमा कमेन्ट त यस्तो मिठो मिठो कमेन्ट दिनुहोस्। सो अब भने हामी हेर्न जाँदैछौँ पीताम्बर मुभीको यो ट्रेलर। Budhasubba Digital, we say with us.
Budhasubba Digital, enjoy with us.
कस्तो बनेको छ है त, को हो पीताम्बर चिनिन्छ कि नै अब यहाँ? केपी क्रास
जब जब एउटा नारीको अस्मितामाथि प्रश्न उठ्छ, तब त्रेता युगमा राम, द्वापर युगमा कृष्ण, कलियुगमा पीताम्बरको जन्म हुन्छ।
यो त सुरक्षा पन्त हो त है, कस्तो बबाल छ, दामी, मलाई मनपर्ने एक्ट्रेस है।
मेरो पीताम्बरलाई जिउँदै निलेर पेटमा पचाएर मुखबाट उकाल्ने एनाकोन्डाहरूको राज छ।
ओ my God, के हो यस्तो पुरा सुरुमा होइन टाउको काटेर हातमा बोकेर हिँड्ने हो त यार, कस्तो सिन देखाएको यार। फर्स्ट टाइम जस्तो देखिरहेको छु मैले नेपाली इन्डस्ट्री, फिल्म इन्डस्ट्रीमा यस्तो बबाल। दयाहाङ राई, अनि के चाहियो अनि?
अर्काको गुलामी धेरै गरियो,
ए अनुप विक्रम शाही सायद भिलेनको रोलमा होला है। And this new year,
अब पुरै साम्राज्यमा राज गर्नुपर्छ।
oh my god, Pradeep Khadka कस्तो होइन। म त प्रदीप खड्का त होइन, लास्ट टाइम होइन मलाई प्रकाश मुभी आएदेखि नै झन् एकदम धेरै मनपर्छ उसको एक्टिङ होइन। अहिले त झन् पछिल्लो समय त्यसपछि दुई तिनवटा मुभी आयो नि त, तर यहाँ चाहिँ अलिकति झन् एक्स्ट्रा के हेभी वेट क्यारेक्टरमा देखाइरहेको छ कि। सो अगाडि हेरौँ है कस्तो छ, बोली सुन्न मन लाग्यो मलाई डाइलग।
यसको दर्दनाक मौतको किस्सा वर्षौं वर्ष परासीमा कहानी बनेर बाँच्नुपर्छ।
ओ my God, यस्तो सिरिङ्ग बनायो नि।
यसको टाउको काटेर बीच मैदानमा टँगाउँछु। यो पछुवाको वादा भयो।
परासीको राशिमा गरम हावा हाबी भएको देखे।
भाइ गर्मी हो कि कस्तो बवाल यो झन् है, वान अफ the best यार। सौगात मल्लको एक्टिङको नो स्टप मी है। यस्तो बवाल छ कि जुन यस्तो रोलमा पनि सुहाउने कि हाम्रो यो सौगात मल्ललाई यहाँ झन् ओ my God के भन्ने, no any words to say.
अब यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो।
उता दयाहाङ राई त्यस्तै
स्यालहरूको झुन्ड बोकेर बाघसँग सिंहले खेल्न खोज्दैछस्।
बल आऊ डायलग
तेरो यो रावण राज मैबाट समाप्त हुन्छ, त्यो पनि किस्ता किस्तामा।
त्यो पनि किस्ता किस्तामा। अलिकति हेभी वेट होइन भोइस अरू फिल्महरूमा देखेको भन्दा चाहिँ प्रदीप खड्काको चाहिँ यहाँ चाहिँ भोइस चाहिँ अलिकति एक्स्ट्रा धमाकेदार धमाकेदार आइरहेको छ है।
घाइते बाघ झन् बलियो हुन्छ।
नाम के हो यसको?
न कसैको दाई न कसैको भाइ, इन्सपेक्टर राई।
न कसैको दाई न कसैको भाइ, इन्सपेक्टर राई। अरू के चाहियो होइन?
माया गर्न आत्मा चाहिन्छ मेरा। तिम्रो अगाडि जो उभिएको छ त्यसको आत्मा मरिसक्यो।
कृष्ण चौलागाई।
सानो तिनो खरे होइन, 20 वर्षदेखि बाँधिएको बाँध हो म।
सो एभ्री वान, कस्तो बवाल देखाएको त है यो ट्रेलर कृष्ण चौलागाईकै। ओ my God, एकदमै ह्याट्सअप सल्युट छ है त हाम्रो कृष्ण चौलागाईलाई, किनकि नेपाली फिल्म इन्डस्ट्रीमा यतिको धमाकेदार, त्यही पनि यति धेरै स्टार कास्टहरू, प्रदीप खड्का, अनुविक्रम साई, सौगात मल्ल, दयाहाङ राई जस्ता अन्य धेरै कलाकारहरूलाई लिएर यस्तो दामी सिनेमाटोग्राफी, अझै बिजिएम त बाबा गुसबम सिरिङ सिरिङ बनाएर त्यो जब जब डायलग्सहरू आउँछ त होइन, यति डायलग हुँदा नि यस्तो बबाल है। मलाई त एकदमै बबाल लाग्यो होइन, एकदमै धमाकेदार लाग्यो। तपाईँलाई कस्तो लाग्यो त प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। एन्ड यो चलचित्र चाहिँ को होला त पिताम्बर? अहिलेदेखि म पिताम्बर भन्ने हल्ला चलिरहेको छ बजारमा। पिताम्बरलाई हेर्नको लागि ट्रेलरले केही पनि दिएको छैन, दिनु पनि भएन होइन, स्पोइलर। सो चैत 29 गते अप्रिल 11 मा नेपाली चलचित्र घरहरूमा लाग्दैछ है। सो सबैजना त्यो दिनको पक्कै पनि पर्खाइमा हुनुहुन्छ, म पनि पर्खाइमा नै छु, हेर्न पक्कै पनि जानेछु। मेरो तर्फबाट सम्पूर्ण फिल्म युनिट, हाम्रो चाहिँ युनिट टिमलाई चाहिँ एकदमै धेरै शुभकामना छ। फिल्मले एक दिनभन्दा दुई दिन, दुई दिनभन्दा माथि अझै धेरै ग्रस कलेक्सन गरोस्, व्यापक हुनुपर्छ फिल्म चाहिँ है। सो यति धेरै मेहनत देखिएको छ, होल युनिट टिमले चाहिँ धेरै मेहनत गरेको देखिन्छ यो चलचित्रमा चाहिँ। So I am so excited for this movie. So thank you so much guys यति बेलासम्म हेरेर बस्नु भएकोमा। एन्ड मेरो नयाँ युट्युब हो, मैले भनेको छु, कस्तो लागिरहेको छ प्लिज कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला, सल्लाह सुझाव दिन सक्नुहुन्छ। म आउने दिनमा अझै धेरै राम्रो पक्कै पनि गर्नेछु, हजुरहरूको सल्लाह मिल्यो भने है फेरि है। सो जय चलचित्र, जय नेपाली चलचित्र एन्ड जय नेपाल। म बिदा हुन चाहन्छु, फेरि भेट्नेछु अर्को भिडियोमा। So bye bye guys.